नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धनभित्र असन्तुष्टि बढेसँगै कांग्रेस नयाँ सरकार निर्माणको कसरतमा, एमालेसँग निरन्तर वार्ता, प्रधानमन्त्रीमा शेखर कोइरालाको दाबी।
सहकारी समस्या समाधान गर्ने सरकारको निर्णयले पीडितमा जागेन आशा। गृहमन्त्रीले आफूलाई जोगाउने प्रपञ्च रचेको आरोप। बचत फिर्ता हुनेमा अझै आशंका।
कक्षा 12 को परीक्षा सुरु भएसँगै 8 लाख विद्यार्थी गायब। कक्षा 1 मा 11 लाख विद्यार्थी भर्ना हुँदा 12 को परीक्षामा 3 लाख मात्र। सरकारको शिक्षा नीतिमै उठ्यो प्रश्न।
भारतमा लोकसभा निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान सम्पन्न। सबैभन्दा बढी मणिपुरमा 76 र सबैभन्दा कम उत्तर प्रदेशमा 52% मत खसियो।
र सी डिभिजन लिगमा सामाजिक युथ क्लबसँग स्वयम्भू क्लब 4-2 गोल अन्तरले पराजित। दोस्रो खेलमा RC 32 र सोसल वेलफेयर 1-1 गोलमा रोकिए।
प्राइम समाचार अब विस्तारमा। सरकारले वैशाख अन्तिमतिर संसदको बर्खे अधिवेशन बोलाउने तयारी गरेको छ। विधेयक अधिवेशन मानिने यसअघिको हिउँदे अधिवेशनबाट पारित गर्नुपर्ने दर्जनौं विधेयकहरू यत्तिकै अलपत्र छ। तर सरकारले समय अगावै लगानी सम्मेलनको लागि अध्यादेश ल्याउने भन्दै संसदको हिउँदे अधिवेशन नै अन्त गरे। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बर्खे अधिवेशनमा पनि आफ्नो मुद्दालाई यथावत राख्ने रणनीति बनाएको छ।
मुस्किलले करिब 2 महिना चलेको संसदको हिउँदे अधिवेशनलाई विधेयक बिर्सेको अधिवेशन भन्दा फरक नपर्ला, किनकि विधेयक अधिवेशनको रूपमा लिने हिउँदे अधिवेशनबाट जम्मा 3वटा विधेयक मात्रै पारित भएको थियो। अहिले पनि संसदमा 25 विधेयक यसै अल्पत्र छन्। तर विधेयक अल्पत्र पारेका सांसदहरूले 2 महिनाको तलब भत्ता मात्रै 4 करोड बुझेका थिए। कंग्रेसको विरोध र अवरोधसँगै अन्त्य भएको संसद अधिवेशन पुनः डाक्ने गरी सरकारले तयारी थालेको छ। यही वैशाखको अन्तिम सातासम्म बजेट अधिवेशन डाक्ने गरी सरकारले तयारी गरेको छ। तर बजेट अधिवेशन पनि ढुक्क र सहज ढङ्गले चल्ने अवस्था भने देखिएको छैन, किनकि अधिवेशन फेरिए पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आफ्नो माग फेरेको छैन। सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहेको कंग्रेसले बजेट अधिवेशनमा यो मागलाई अझै चर्काउने तयारी गरेको छ। आगामी संसद बैठकमा थप सशक्त ढङ्गले छानबिन समितिको माग राख्ने कंग्रेस सांसदहरू बताउँछन्।
जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म अब अगाडि बढ्छ। यो मुद्दा हामीले छोड्नको लागि होइन, यो त के भन्दाखेरि सुशासनको पक्षमा हामीले उठाएको मुद्दा हो। त्यस कारणले गर्दाखेरि हामी बाइसनेस भएर आग्रह र पूर्वाग्रहबाट चाहिँ प्रभावित भएर उठाएको कुरा पनि होइन। यो फेरि त्यो चाहिँ नि कसैले भ्रम नहोस्।
कंग्रेसको माग सम्बोधन गर्न सरकार तयार देखिएको छैन। अघिल्लो अधिवेशनमा पनि यही व्यवस्थाका कारण प्रतिनिधि सभामा रहेका 9वटा विधेयक समेत अघि बढ्न सकेन। हाल प्रतिनिधि सभामा 9, राष्ट्रिय सभामा 2वटा विधेयक विचाराधीन छन्। संसदीय समितिहरूमा 14वटा विधेयक छलफलमै क्रममा छन्। संसद र समितिको बैठक बस्ने तर विधेयकमाथि छलफल नहुने प्रवृत्तिले चालु हिउँदे अधिवेशनको समय यसै गुर्जिएको थियो। संसद बैठक बस्ने तर शून्य र विशेष समयमै सांसदहरूले धेरै समय खर्च गर्दा कंग्रेसले विरोध कायमै राख्दा विधेयकहरू अघि बढ्न सकेका थिएनन्। त्यही रोग बजेट ल्याउने क्रममा पनि देखिन सक्ने स्वयं सत्तारूढ दलका सांसदहरू नै स्वीकार गर्छन्।
अहिले आएर चाहिँ नि एकअर्कामा विश्वास, अविश्वास, बेमेल, झगडा, होइन, सङ्कीर्णता यो सबै राखेर नि गणतन्त्रलाई कमजोर बनाउनु हुँदैन, मेरो प्रश्न कुरा। त्यसैले चाहिँ नि मिलेर जाने आँट हिम्मत चाहिँ गर्नुपर्छ, मिलेर जाने फराकिलो सोच चाहिन्छ कि काङ्ग्रेसले पनि होइन आफू चाहिँ नि अहिले प्रतिपक्षमा जुन चाहिँ छ नि त कम्तीमा पनि सकारात्मक भूमिका कसरी खेल्ने हो देशको हितमा, जनताको हितमा, समृद्धिको लागि भन्ने सोच्नुपर्छ, सुशासनको लागि। अनि त्यस्तै गरिकन अब सत्तामा भएकाहरू पनि अब मिलेर चाहिँ नि अविश्वास भन्दा पनि एकअर्कामा साझा एउटा कार्यक्रम पनि त बनिएको छ नि त, त्यो अनुसार त्यो कार्यक्रमलाई चाहिँ नि सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले लागू गराउने हिसाबले अगाडि बढ्नुपर्छ।
प्रतिपक्षी दल सरकार गिराउने र बनाउने खेलमा लाग्दा संसद नै बन्धक बनेको सत्तारूढ दलका नेताहरूको टिप्पणी छ। प्रतिपक्षी कंग्रेसकै कारण संसद बैठक अवरुद्ध भएको र समय अगामै संसदको हिउँदे अधिवेशन अन्त भएको बताउने गरेका छन्। सरकारले अबको यही वैशाख अन्तिमतिर संसदको बर्खे अधिवेशन बोलाउने तयारी गरेको छ। यो बैठकमा विशेष गरी बजेट ल्याउने र बजेटमाथि छलफल गर्नुपर्ने हुन्छ। त्यसैले पनि अबको बर्खे अधिवेशनमा दर्जनौं विधेयकहरू पास हुन नसक्ने र बनाउनु पर्ने सयौं कानुनहरू नबन्ने जोखिम देखिएको छ।
गुटगत किचलोलाई थाती राख्दै नेपाली कांग्रेस यतिबेला नयाँ सत्ता समीकरण भत्काउन कम्मर कसेर लागि परेको छ। माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक नीति लिएको यो पार्टी एमालेप्रति भने नरम रूपमा प्रस्तुत हुँदै आएको छ। संस्थापन इतर पक्षले त पटक पटक सार्वजनिक रूपमै एमालेलाई सहकार्यको आह्वान गर्दै आएको छ। यो समूहका नेता शेखर कोइरालाले प्राइम टेलिभिजनसँगको अन्तर्वार्तामा एमालेसँग लगातार वार्ता भइरहेकोले वर्तमान गठबन्धनको आयु धेरै नरहेको ठोकुवा समेत गरेका छन्। सत्तामा रहँदा गुटगत किचलो उत्कर्षमा रहेको नेपाली कांग्रेसभित्र प्रतिपक्षमा पुगेपछि भने अभूतपूर्व एकता देखिएको छ। पार्टीका सबै तह र तबकाका नेता कार्यकर्ता वर्तमान सत्ता समीकरण भत्काउन कम्मर कसेर लागि परेका छन्। हुँदा खाँदाको गठबन्धन भत्काएको भन्दै उनीहरूको निशानामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको पार्टी नेकपा माओवादी केन्द्र पर्दै आएको छ। साथै नयाँ गठबन्धनमा निर्णायक शक्ति मानिएको राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछाने पनि कांग्रेसको निशानामा परेका छन्। सहकारी प्रकरणमा तल परेका रविलाई गृह मन्त्रालयबाट हटाउन सके गठबन्धन संकटमा पर्ने बुझेको कांग्रेसले सोही अनुसारको रणनीति अख्तियार गर्दै आएको छ। यो मामिलामा नेपाली कांग्रेसको संस्थापन पक्ष भन्दा पनि इतर पक्ष अगाडि देखिएको छ। यसका नेता शेखर कोइरालाले त प्राइम टेलिभिजनसँगको अन्तर्वार्तामै वर्तमान समीकरण धेरै नटेक्ने ठोकुवा नै गरेका छन्। राजनैतिक स्थायित्व, संविधान संशोधन र निर्वाचन प्रणाली परिवर्तनको लागि कांग्रेस एमाले मिलेर सरकार गठन गर्नुपर्ने उनको भनाइ छ। यसको तयारी स्वरूप कांग्रेस र एमालेका दोस्रो तहका नेताबीच निरन्तर वार्ता भइरहेको समेत उनले बताए। पछिल्ला वार्ताहरू सकारात्मक ढंगबाट अघि बढेकोले छिट्टै कांग्रेस र एमाले मिलेर सरकार बनाउने उनको भनाइ छ।
राजनीतिक स्थायित्व दिनको निम्ति, तपाईको आर्थिक विकास गर्नको निम्ति र सुशासन दिनको निम्ति नेपाली कांग्रेस र एमाले दुईटा ठुला दल, बहुमत कसै कुनै पनि पार्टीको नआउने भयो त संविधानमा केही सुधारहरू गरिकन हामी अगाडि जान सक्छौँ भन्ने मलाई लागेर मैले नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता।
त्यसो त कांग्रेसको संस्थापन इतर पक्षले भित्रभित्रै कांग्रेसले प्रधानमन्त्री पाएको अवस्थामा देउबा बाहेकको नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै कसरत समेत गरिरहेको छ। स्वयं नेता कोइरालाले पनि पार्टीमा जुनसुकै बेला संसदीय दलको नेता परिवर्तन हुन सक्ने भन्दै यसको संकेत पनि दिएका छन्।
अहिले हामीहरूको सङ्ख्या छैन, मेरो सङ्ख्या पुग्दैन, म कोसिस गर्दैछु। त्यो स्वाभाविक शेर्वाजीलाई पनि थाहा होला त्यो कुरा। हरेक संसदीय व्यवस्थामा पार्टीहरूको दुईटा ग्रुप हुन्छ, त्यो ग्रुपमा सङ्ख्या तलमाथि भइरहेका हुन्छ, अलि बढ्दैछ मेरो सङ्ख्याहरू, त्यो ठिक छ, कोसिस गर्दैछु, जुन दिन पुग्छ पुग्छ, त्यो दिन गएर भनिहाल्छु नि उहाँलाई।
नेता कोइरालाले प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीभित्रको मामिलामा पनि अस्वाभाविक चासो राखेको आरोप लगाएका छन्। पार्टीका आन्तरिक सभा सम्मेलनले तयार पारेको दस्तावेजमा यो विषय राखेको र त्यो विषय राखेको भन्दै चासो राख्नु राजनैतिक संस्कार नभएको उनको भनाइ छ। पछिल्लो समय कांग्रेससँगको गठबन्धन तोड्ने सिलसिलामा प्रचण्डले दिएका अभिव्यक्तिका कारण आगामी दिनमा उनीसँग सहकार्य गर्ने सम्भावना सकिएको उनको बुझाइ छ। पछिल्लो समय एकीकृत समाजवादी र जसपा पनि गठबन्धनप्रति असन्तुष्टि पोखिरहेका छन्। यही मेसोमा गठबन्धन भत्काउन सकिने देखेर कांग्रेसले आफ्नो सक्रियतालाई घनीभूत बनाइरहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनमा रहेका कुनै पनि दलले दम्भ देखाउन नहुने बताएका छन्। युवा संघ नेपाल काठमाडौँ जिल्ला समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिले 6वटा दलहरू सरकारमा रहेको र कुनै एक पार्टी अलग हुने बित्तिकै सरकार अप्ठ्यारोमा पर्ने भएकाले कुनै पनि दलले दम्भ देखाउन नहुने बताए। सुदूरपश्चिम प्रदेशमा झण्डै दुर्घटना भइसकेको अवस्थामा प्रधानमन्त्रीले लचकता देखाएकै कारण आफ्नो पार्टीबाट मुख्यमन्त्री बनेको उनले बताए। अध्यक्ष नेपालले सुशासन, सामाजिक न्याय र समानता तथा समृद्धि अहिलेको मुलुकको आवश्यकता भएको धारणा राखे। अहिले देश र जनताका लागि काम गरेर देखाउने बेला आएको भन्दै उनले कम्युनिस्ट पार्टीप्रतिको विश्वास बढाउन युवाहरू अगाडि बढ्नुपर्ने उल्लेख गरे।
दम्ब नदेखाउन्, झन्डै झन्डै दुर्घटना होला कि भन्ने अवस्था सुदूरपश्चिमको प्रदेश सभाको प्रदेश मुख्यमन्त्रीको चुनावको सिलसिलामा आइसकेका थियो। धन्यवाद छ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई।
अध्यक्ष नेपालले नेपाली समाजलाई परिवर्तन गर्ने क्षमता कम्युनिस्ट पार्टी बाहेक अन्य कुनै पार्टीसँग नभएको बताए। उनले इमान्दार, निष्ठा र केही गरौं भन्ने भावना भए मात्र पार्टी अगाडि बढ्ने बताए।
सरकारले फास्ट ट्र्याकबाट कानुन बनाउने निर्णय गरेसँगै सम्बन्धित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले काम सुरु गरेको छ। यद्यपि सहकारीको रकम अपचलन गर्नेहरूमाथि अनुसन्धान गर्न नसकेको सरकारले पीडित मैत्री कानुन निर्माण गर्नेमा भने आशंका कायम नै छ।
सहकारी क्षेत्र उठ्नै नसक्ने गरी थिलो थिलो भएपछि बाध्य भएर सरकार नयाँ सिराबाट सहकारी ऐन निर्माणमा जुटेको छ। विद्यमान कानुन र नियामक संरचनाबाट सहकारीको समस्या समाधान गर्न सम्भव नभएको निष्कर्षसहित सरकारले सहकारी पीडितको समस्या सम्बोधन गर्न फास्ट ट्र्याकबाट कानुन बनाउने निर्णय गरेको हो।
सहकारीको समस्याका बारेमा आज हाम्रो मन्त्री परिषदको बैठकमा एकदमै गम्भीरतापूर्वक छलफल भयो। यस सम्बन्धमा तत्काल कानुनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्याको समाधानको प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ।
स्वार्थबाजी नै सहकारी ऐन र यसमा रहेका छिद्रहरूबारे प्राइम टेलिभिजनले यसअघि पनि पटक पटक विशेष रिपोर्ट प्रसारण गरेको थियो। प्रचलित सहकारी ऐन 2075 र संशोधनहरूमा सहकारी खोल्न चुक्ता पुँजी, सहकारीमा हुने कारोबारको स्रोत, सहकारीमा बचत र लगानीको सीमारेखाबारे स्पष्ट कानुन छैन। सहकारी ऐन 2048मा एनजिओ, गुठी, क्लब र कम्पनी पनि सहकारीको सदस्य हुन सक्ने र कम्पनीमा पनि ऋण प्रवाह गर्न पाउने फाइदा उठाउँदै स्वार्थ समूहले करोडौं रुपियाँ ऋण लिने र कम्पनी घाटामा गएको भन्दै ऋण चुक्ताबाट पन्छिँदा कैयौं सहकारीमा सर्वसाधारणको अरबौं पैसा डुबेको छ र स्वार्थ समूहलाई ठगी गर्न सहज बनाउने त्यो व्यवस्था सहकारी ऐन 2048मा भएका छिद्रहरूलाई सुधार गर्न बनेको सहकारी ऐन 2074मा पनि छ। त्यस्तै सहकारीको शाखा विस्तारबारे पनि ऐनमा स्पष्ट कानुन छैन। सहकारीमा समस्या उत्पन्न भए या सहकारी समस्याग्रस्त भए कति समयभित्र व्यवस्थापन गर्ने, कति समयभित्र बचतकर्ताको पैसा फिर्ता गर्ने भन्ने बारे स्पष्ट कानुनी व्यवस्था छैन। कानुनमा रहेका यिनै छिद्रहरूलाई सच्याउने उद्देश्यसहित सरकारले अब ऐन संशोधन वा पुनर्निर्माणको तयारी गरिरहेको छ।
मौजुदा सहकारी ऐनमै संशोधन गर्दा उपयुक्त हुने हो वा नयाँ सहकारी ऐन ल्याउनु पर्ने हो भन्ने विषयको चाहिँ हामी अब यथाशीघ्र हामी चाहिँ एउटा निष्कर्षमा पुगेर त्यो हामी अगाडि बढाउँछौँ। र त्यसै गरी चाहिँ यो सहकारी सम्बन्धी नियामक निकाय स्थापना गर्ने लगायतका केही कानुनी संरचनाहरू जुन बनाउनु पर्ने थियो, ती संरचनाहरूको लागि आगामी आर्थिक वर्षमा हामीले बजेट व्यवस्था पनि गर्दैछौँ। जस्तो बचत तथा कर्जा संरक्षण कोषदेखि लिएर कर्जा सूचना केन्द्र, कर्जा असुल न्यायाधिकरण लगायतका चाहिँ यो दोस्रो तहको चाहिँ नियामक निकायको स्थापनाको लागि चाहिँ हामीले बजेट व्यवस्था पनि गरेर अगाडि बढ्ने प्रयासमा रहेका छौँ।
उसो त यसअघि पनि कानुन संशोधन या पुनर्निर्माण नभएका होइनन्, तर कानुन निर्माताले नै छिद्रले भरिएको कानुन बनाउँदा सहकारी पीडितहरूले न्याय पाएका छैनन्। यसर्थ सरकारले अहिले कानुन निर्माण गरी समस्या समाधान गर्ने विषयमा पनि पीडित बचतकर्ताहरू विश्वस्त हुन सकेका छैनन्।
ढिलो न्याय पाउनु भनेको न्याय नदिनु सरह हो। त्यो सबैले चाहिँ महसुस भएकै कुरा हो, थाहा भएकै कुरा हो, होइन? अब यो ऐन बनाएर तपाईँको 10 वर्ष मान्छे हामीसँग तपाईँको कतिौँ मान्छेहरू सुसाइड गरेका प्रमाणपत्रहरू हामीसँग आइसकेका छन्। अब कति मान्छेहरूको तपाईँको 80 वर्ष, 70 वर्ष, 90 वर्षका हुनुहुन्छ, मृत्यु भइसकेको छ। अब तपाईँको त्यो ऐन कहिले ऐन बनाउने, अब कहिले फिर्ता गर्नु?
सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले 2080 भदौमा बुझाएको प्रतिवेदनमै सहकारी समस्या समाधानका लागि नीतिगत र कानुनी सुधार गर्न सुझाएको थियो। सरकारले ढिलो गरी पीडितहरूको समस्या समाधान गर्न ऐन संशोधन गर्ने वा नयाँ ऐन निर्माण गर्ने निष्कर्षमा पुगेको छ। अब पीडित मैत्री ऐन ल्याउँछ या छिद्र सहितको ऐन ल्याउँछ, त्यसरी नै सरकारको नियत प्रष्ट हुनेछ।
सहकारी क्षेत्रमा देखिएको समस्या दिन दुगुना रात चौगुनाको दरले बढिरहेको छ। सरकार एवं नियामक निकायको भूमिका र ऐन निर्माणको विषयलाई आम मानिसले कुन रूपमा लिएका छन् त? हामीले काठमाडौँका केही सर्वसाधारणहरूलाई यही प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया आजको ओपिनियन पोलमा।
बचतकर्तालाई तुरन्त राहत दिने कानुन बनायो भनेदेखि ऊ हुन्छ, होइन भनेदेखि त यस्ता बचतकर्ता पीडित रोको रोइ सरकार ताली बजार बस्या बस्या।
पैसा हातैमा पर्यो भने मात्र हो रहेछ भन्ने कुरा चाहिँ नि लाग्छ, नत्र भने अब कुरा मात्र कति भने कति उ गरेको अहिलेसम्म केही भएको छैन। 2 वर्ष बितिसक्यो, कतिले हुन्छ दिन्छौँ दिलाइदिन्छौँ भनेर कति उ गरिरहेछ, दिन्छ आस नमार्नु भनेको छ, खै अहिलेसम्म केही पनि भएको छैन।
एक महिना अगाडि नै जीवी राईलाई हामी समातेर जहाँ भए पनि समातेर लिएर आउँछौँ भनेको कुरा त सार्वजनिक रूपमै उहाँले व्यक्त गर्नुभएको हो नि त। तर अहिलेसम्म चाहिँ उहाँलाई किन समातिया छैन?
रवि लामिछानेको नाम पनि आइरहेको छ, उहाँले किन समात्न सक्नु भएन आजको दिनसम्म? उहाँ त गृहमन्त्री हुनुहुन्छ, सँगसँगै साथीलाई किन समात्न सक्नु भएन? हामीहरूको बचतकर्ताको पैसा हजारौँ लाखौँ रुपियाँ अर्बौँ रुपियाँ पैसा छ, नेपालभरि नै यो समस्या आइरहेको छ, सरकारले के हेरेर बसिरहेको छ आज दिनसम्म?
पैसा खाइदिएको मान्छे पनि थाहा छ, पैसा लगाएको पनि थाहा छ, पैसा हाम्रो यति पैसा भने प्रमाण पनि छ, अपराध गरेको छ, तिनीहरूलाई कमसेकम समाएर चाहिँ कठागारमा समाएर उनीहरूको जायज यथा असुल उपर गरेर जायज यथाबाट असुल उपर गरेर बचतकर्तालाई बाँड्न पर्छ कि पर्दैन?
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीबाट बचतकर्ताको रकम फिर्ता नगर्नेलाई कारवाही गर्ने बताएका छन्। आज सिंहदरबारमा सहकारी पीडितसँगको छलफलका क्रममा गृहमन्त्री लामिछानेले सहकारी समस्या समाधान गर्न आवश्यक कानुन निर्माण गरी तत्काल काम सुरु गर्ने निर्णय भइसकेको भन्दै बचतकर्ताको रकम फिर्ता नगर्नेलाई कारवाही गर्ने स्पष्ट पारे। बचतकर्ताको रकम फिर्ता नगर्ने सहकारी सञ्चालकको सम्पत्ति छानबिन गर्ने र आफन्तको नाममा राखिएको सम्पत्तिबाट भए पनि रकम फिर्ता गर्ने अवस्था सृजना गर्ने उनले बताए। उनले सहकारी प्रकरणमा निकै मेहनत गरिरहेको भन्दै फरार सहकारी सञ्चालकलाई समेत छिट्टै कानुनी कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरे।
अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ। उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोका राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुन बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न क्रमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हुन्छ।
सहकारी समस्या समाधान गर्न सरकारले फास्ट ट्र्याकमा काम गर्ने निर्णय गरेपछि पीडितहरूमा न्याय पाउने आशा पलाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भोलि वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा कमा हुने उपनिर्वाचनको तयारी पूरा भएको छ। निर्वाचनका लागि कर्मचारी आवश्यक सामग्री सहित मतदान केन्द्र पुगेका छन्। उपनिर्वाचनलाई शान्त र भयरहित वातावरणमा सम्पन्न गर्न जिल्ला प्रशासनले मतदान केन्द्रलाई संवेदनशीलताको आधारमा वर्गीकरण गरी सुरक्षाकर्मी परिचालन गरेको छ।
इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा कमा भोलि वैशाख 15 गते हुने उपनिर्वाचनको तयारी पूरा भएको छ। उपनिर्वाचनका लागि कर्मचारीलाई नियुक्ति पत्र र मतदान सामग्री बुझाएर मतदान स्थलमा खटाइएको छ। निर्वाचन आयोगले मतदानका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, मतदान कर्मचारी र सहायक कर्मचारीले नियुक्ति पत्रसँगै निर्वाचन खर्च र सामग्री बुझाएर सुरक्षाकर्मीसहित मतदान केन्द्र र मतदान स्थलमा पठाएको हो। निर्वाचनका लागि आवश्यक सामग्रीसहित कर्मचारी मतदान केन्द्रमा पुगेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
यसपालि 422 मतदाता हाम्रो केन्द्रमा थप हुनुभएको छ। यी थप भएका व्यक्तिहरूको हकमा पनि मतदाता परिचय पत्र उपलब्ध नभए पनि मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिहरूलाई हामी उहाँहरूको आइडेन्टिटी हेरेर हामीले मतदान गर्ने व्यवस्था गरेका छौँ र यो निर्वाचन आयोगले पनि त्यो किसिमको परिपत्र गरेको छ। जो व्यक्तिहरूले मतदाता परिचय प्राप्त गर्नुभएको छैन तर मतदाता नामावलीमा नाम समावेश छ भने उहाँको कुनै न कुनै परिचय पत्र हेरेर हामीले मतदान गर्ने व्यवस्थापन गरेका छौँ।
इलाम 2 मा हुने उपनिर्वाचनको लागि सुरक्षा व्यवस्थापनको काम पूरा भएको प्रशासनले जनाएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउनका लागि सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याएको प्रशासनले जनाएको छ। चुनावको क्रममा देखिन सक्ने सुरक्षा चुनौतीलाई सूक्ष्म अध्ययन गरी आम मतदातालाई ढुक्क भएर आफ्नो अधिकार प्रदान गर्ने वातावरण निर्माणमा प्रहरी जुटेको छ। उपचुनावका लागि इलाममा 2387 प्रहरी जनशक्ति परिचालन गरिएको छ। निर्वाचनलाई सफल बनाउनका लागि प्रहरीले इलामका 79 मतदान स्थल, 149 मतदान केन्द्रमा 1363 प्रहरी परिचालन गरेको छ। प्रहरीले इलामका 37 केन्द्रलाई अति संवेदनशील, 41 केन्द्रलाई संवेदनशील र 71 केन्द्रलाई सामान्य प्रकृतिको रूपमा लिएको छ।
2577 हाम्रो सुरक्षाकर्मीहरू परिचालन भएको छ। सुरक्षाकर्मीहरू विभिन्न लेयरमा परिचालन भएको छ, अर्थात् मतदान केन्द्रमा र त्यसपछि मोबाइल टोली छ, स्ट्राइकिङ टोली छ, रिजर्भ टोली छ, क्विक रेस्पोन्स टिम छ र जिल्ला स्तरमा कमान्ड पोस्ट पनि रहेको छ।
उता बझाङ प्रदेशसभा कमा हुने उपनिर्वाचनका लागि कर्मचारीलाई नियुक्ति पत्र र मतदान सामग्री बुझाएर मतदान स्थलमा खटाइएको छ। निर्वाचन आयोगले मतदानका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, मतदान कर्मचारी र सहायक कर्मचारीले नियुक्ति पत्रसँगै निर्वाचन खर्च र सामग्री बुझाएर सुरक्षाकर्मीसहित मतदान केन्द्र र मतदान स्थलमा पठाएको हो।
93 केन्द्रमा कर्मचारी खटाएर अब ती कर्मचारी 12 गते नै सम्बन्धित सबै केन्द्रहरूमा पुगिसक्नु भएको छ। निर्वाचन सामग्री पनि चाहिँ अब मतपत्र, मतपेटिका लगायतका सबै सामग्रीहरू पनि पुगिसकेको अवस्था छ र आज चाहिँ अब मतदान केन्द्र बनाउने सबै ठाउँमा मतदान केन्द्र पनि बनिसक्यो भनेर पनि यहाँ अब आइरहेछ भन्ने अधिकांश ठाउँबाट आइसकेको खबर आइसक्यो।
बझाङ प्रदेशसभा उपनिर्वाचनका लागि 1200को संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइकेलका अनुसार निर्वाचन लक्षित सुरक्षा योजना तयार गरी उक्त संख्यामा प्रहरी परिचालन गरिएको जानकारी दिए।
पठाए अनुसार एउटा व्यवस्थापन भइसकेको छ र साइपालका 5वटा मतदान केन्द्रहरूमध्ये 3वटा मतदान केन्द्र चाहिँ हामी हेलीबाट लिने गर्छौँ र 2वटा मतदान केन्द्रहरू त्यहाँ चाहिँ हेलीको प्रबन्ध गर्न नसकिने, त्यहाँ चाहिँ हेलिप्याड नभएको कारणले गर्दा त्यो चाहिँ गाडीबाटै लिएर आउँछौँ। 6 घन्टा हिँडेपछि गाडीबाट त्यो दुईवटा केन्द्र ढलौँ त्यसरी आउँछ। बाँकी 3वटा हेलीबाट चाहिँ सकेसम्म छिटो सम्भव हुँदा 15 गते बेलुका नै, सम्भव नहुँदा 16 गते बिहानसम्म ल्याइसक्ने तयारी गरिरहेका छौँ।
उपनिर्वाचनलाई शान्त र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन क्षेत्रभित्र रहेका मतदान केन्द्रलाई संवेदनशीलताको आधारमा वर्गीकरण गरेर सुरक्षाकर्मी परिचालन गरिएको छ। बझाङमा 93 मतदान केन्द्र र 74 मतदान स्थल रहेका छन्, जसमध्ये 32 केन्द्रलाई अति संवेदनशील, 30 केन्द्रलाई संवेदनशील र 31 केन्द्रलाई सामान्य प्रकृतिको रूपमा लिएको प्रहरीले जनाएको छ।
सरकारले हरेक वर्ष निकै तामझामका साथ विद्यार्थी भर्ना अभियान सञ्चालन गर्छ। फलस्वरूप कक्षा 1 मा भर्ना हुने विद्यार्थीको संख्या पनि सन्तोषजनक नै रहन्छ। तर कक्षा 1 मा जति विद्यार्थी भर्ना हुन्छन्, कक्षा 12 को परीक्षा दिँदा त्यसको आधा विद्यार्थी पनि रहँदैनन्। कक्षा 12 सम्म पुग्दा किन डरलाग्दो संख्यामा विद्यार्थीहरू हराइरहेका छन् त?
कक्षा 1 मा भर्ना हुन आएका करिब 9 लाख विद्यार्थी कक्षा 12 को परीक्षा दिने बेलामा हराउने गरेका छन्। सरकारको सक्रियतासँगै कक्षा 1 मा उल्लेख्य संख्यामा भर्ना भएका विद्यार्थी एसईई दिने बेलासम्म आधाको संख्यामा सीमित हुन्छन्। अझ कक्षा 12 को परीक्षासम्म त एकदमै न्यून संख्यामा विद्यार्थी सामेल हुने गरेका छन्। यस वर्षको कक्षा 12 को वार्षिक परीक्षा शुक्रबारबाट सुरु भएको छ। यस वर्ष देशभरबाट नियमिततर्फ जम्मा 3,90,847 जना विद्यार्थी सामेल भएका छन्। यस वर्ष कक्षा 12 को परीक्षा दिँदै गरेका विद्यार्थी 2069 सालमा कक्षा 1 मा भर्ना भएका विद्यार्थी हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क अनुसार 2069 सालमा देशभरका सामुदायिक विद्यालयमा जम्मा 11,36,433 जना विद्यार्थी भर्ना भएका थिए। ती 11 लाख विद्यार्थी मध्ये करिब 5,15,000 विद्यार्थी एसईई परीक्षामा सामेल भएका थिए। कक्षा 12 सम्म आइपुग्दा सो संख्या घटेर 4 लाखमा झरेको छ। विद्यालयले उल्लेख्य संख्यामा भर्ना लिने तर ती विद्यार्थीलाई टिकाउन ध्यान नदिँदा विद्यार्थीहरूले विद्यालय छाड्ने प्रवृत्ति बढिरहेको छ। अझ अभिभावकले आर्थिक अवस्था कमजोर भएका कारण छोराछोरीलाई दैनिक गुजारा चलाउन काममा पठाउने, सानै उमेरमा पढाइ छुटाएर विवाह गरिदिने वा विद्यार्थी आफैले विवाह गर्ने र विद्यार्थी स्वयंले पढाइमा कम रुचि राख्दा विद्यार्थीको संख्या घटिरहेको छ। त्यसमा पनि सामुदायिक विद्यालयहरूले विद्यार्थीलाई सिप सिकाउने खालको शिक्षा नदिएका कारण पनि विद्यार्थीले बिचैमा पढाइ छाड्ने गरेको विज्ञहरूको बुझाइ छ।
ल्याउन जान्दा रहेछौँ, सिकाउन पनि जान्दा रहेछौँ, टिकाउन पनि जान्दा रहेछौँ, बिकाउन पनि जान्दा रहेछौँ। यो तिनवटा कुराहरूमा हामी गएर चुक्दा रहेछौँ। त्यो कस्तो भने ल्याइयो, ल्याएपछि उनीहरूको त विशेष क्षमता छ, किनभने सामुदायिक विद्यालयमा पढ्ने केटाकेटी भनेको त्यो चाहिँ नि गरिखाने केटाकेटी हो। गरिखाने केटाकेटीको अनुभवको खानी हो। उसको अनुभवसँग पाठ जोड्ने कला हामीसँग रहेनछ, हाम्रो शिक्षकसँग छैन।
पछिल्लो समय त झन सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा विश्वास नगर्ने प्रचलन बढ्दै जाँदा अभिभावकले छोराछोरीलाई निजी विद्यालय पुर्याउने गरेका छन्। हामीले समानताको चिन्तन राख्ने तर विद्यार्थी र अभिभावकले समता खोज्ने भएकाले पनि विद्यार्थीहरू ड्रप आउट भइरहेको विज्ञहरू बताउँछन्। सरकारले सबै विद्यार्थीलाई समान छात्रवृत्तिको व्यवस्था गर्ने तर विद्यार्थीले भने अवस्था अनुसारको सुविधा खोज्ने भएकाले पनि विद्यार्थीले विद्यालय छाड्ने गरेका छन्। जसकारण सरकारले विद्यार्थीलाई पढ्दै कमाउने खालको शिक्षा दिने हो भने विद्यार्थी ड्रप आउटलाई धेरै कम गर्न सकिने विज्ञहरूको धारणा छ।
अब उनको आवश्यकता के थियो भने गरी खाने सिप अनिवार्य रूपमा गर्ने किसिमको तरिका हामीले गर्न सकेनौँ। हाम्रा बुद्धि कहाँनिर गयो भनेर भनेदेखि चाहिँ नि त्यो प्राविधिक विद्यालय खोल्ने बुद्धि भयो, व्यावसायिक विद्यालय खोल्ने बुद्धि भयो। जबकि गरिबका केटाकेटी कहाँ पढे? सरकारीमा पढे। सरकारीमा पढेका केटाकेटीहरूको निम्ति चाहिँ नि प्राविधिक विद्यालय त पहुँचै छैन।
सरकारले हरेक वर्ष सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउन धेरैभन्दा धेरै विद्यार्थीलाई विद्यालय पुर्याउने लक्ष्य राख्छ। तर सामुदायिक विद्यालयमा भर्ना भएका 100 जना विद्यार्थीमा 63 जना विद्यार्थी सामुदायिक विद्यालयबाट बाहिरिने अवस्था सृजना हुनुमा राज्य नै मुख्य जिम्मेवार रहँदै आएको छ। सरकारले गर्ने भर्ना केवल भर्नाका लागि मात्र हुने तर विद्यार्थीलाई टिकाउन सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको अभिवृद्धि, निरन्तर अनुगमन र मूल्याङ्कनमा ध्यान नदिँदा बीचमै विद्यार्थीहरू हराइरहेका छन्। तर विद्यार्थीले विद्यालय छाड्नुको कारण पत्ता लगाई समाधानको बाटो खोज्न भने सरकार चुकिरहेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानलाई पूर्ण बनाएर सफल कार्यान्वयन गर्नुपर्नेमा जोड दिएकी छिन्। आज काठमाडौँमा नेपाल पत्रकार महासंघ ललितपुर शाखाको अधिवेशन उद्घाटन गर्दै मन्त्री शर्माले विगतका भन्दा निकै राम्रो संविधान बने पनि केही त्रुटिहरूलाई सम्बोधन गर्दै संविधानलाई पूर्ण बनाएर सफल कार्यान्वयन गर्नुपर्नेमा जोड दिइन्। उनले संविधानमा उल्लेख मौलिक अधिकार र अन्य आधार धाराहरूमा रहेका व्यवस्थालाई कार्यान्वयन गर्ने अवस्थामा पुगे व्यवस्थाका साथै अवस्था पनि परिवर्तन हुने धारणा राखिन्। राजनीतिक नेतृत्व र संचार क्षेत्रले संविधानमा लेखेका कुराहरूलाई व्यवहारमा उतार्न गम्भीरतापूर्वक लाग्नुपर्ने उनले बताइन्। मन्त्री शर्माले संविधान व्यवस्था र कानूनका कुरा जनतामा लैजान नसक्दा कार्यान्वयनमा केही समस्या देखिएको धारणा राखिन्। उनले मुलुकको परिवर्तनप्रति देखिएका नकारात्मक भावलाई हटाउन व्यवहारमा सुधार गर्दै जानुपर्ने जिकिर गरिन्।
जुन खालको नकारात्मक नेगेटिभिटी भाव जुन गइरहेको छ त्यो भावलाई कसरी हामीले क्रस गरेर जाने? एउटा त हामीले हाम्रा व्यवहारमा सुधार गरेर जाने हो, त्यो सुधार गरेका कुराहरूलाई हामीले आम रूपमा त्यसलाई प्रचार प्रसार गर्ने हो। र अर्को कुरा भनेको के हो भने व्यवस्था सञ्चालन गर्नेहरूले जुन गल्ती कमजोरी गर्छन् त्यो गल्ती कमजोरीको दोष व्यवस्थाले भोग्नुहुन्न, व्यवस्थाले पाउनुहुन्न। र त्यो गल्ती गणतन्त्र हो, गल्ती कमजोरी गर्नेहरू जतिसुकै ठुला मान्छे भए पनि ती कानुनी दायरामा आउँछन्, किनकि यो लोकतन्त्र हो।
उनले व्यवस्था सञ्चालन गर्नेको दोष व्यवस्थाले भोग्नु नहुने र गल्ती गर्ने जतिसुकै ठूला मान्छे भए पनि कानुनी दायरामा आउने स्पष्ट पारिन्।
उपत्यका अपराध अनुसन्धान कार्यालयले 1.5 किलो भन्दा बढी सुन र 1,43,60,000 रुपैयाँ बरामद गरेको छ। विशेष सूचनाका आधारमा खटिएको कार्यालयको टोलीले अवैध सुन र नगदसहित 7 जनालाई पक्राउ गरेको हो। न्यू रोडको एक हुन्डी गोदाममा छापा मार्दा उक्त सुन र रकम र संलग्नहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। प्रहरीले दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने 47 वर्षीय गणेश दत्त बडु र आयुष बडु, झापा बिर्तामोडका दिनेश खरेल र भरतराज खरेल पक्राउ गरेको छ। त्यस्तै भारत महाराष्ट्रका अमोल विभूते, ऋषिकेश प्रकाश विभूते र गणेश सतीश बाल्टे पक्राउ परेका छन्।
नाम आयुष बडु, उमेर वर्ष 21, ठेगाना जिल्ला दार्चुला, टाटे नगरपालिका, वडा नम्बर 3। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा, बिर्तामोड नगरपालिका, वडा नम्बर 3। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1768.25 ग्राम।
उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेका गणेश दत्त बडु यसअघि 2047 भदौ 19 गते ठमेल क्षेत्रबाट बरामद भएको 88 केजी सुन प्रकरणमा पनि जोडिएका व्यक्ति रहेको प्रहरीले जनाएको छ। प्रहरीले पछिल्लो घटनामा गिरोहले चीनबाट तस्करी गरेर सुन ल्याएको प्रारम्भिक निचोड निकालेको छ।
जिल्ला अदालत रौतहटले बिहिबार कंग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको फैसला गरेपछि पीडित परिवारले न्याय पाएको महसुस गरेका छन्। तर राजनीतिक शक्तिको आडमा आलम फेरि आम माफी मार्फत छुटकारा पाउने हुन् कि भन्ने पीडित परिवारमा चिन्ता पनि छाएको छ।
बम विस्फोटमा घाइते भएकालाई जिउँदै इँटा भट्टाको चिम्नीमा हालेर मारेको आरोप लागेका कांग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम र उनका भाइ मोहम्मद महताब आलम सहित 4 जनालाई जिल्ला अदालत रौतहटले बिहिबार जन्मकैद फैसला गरेको छ। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो रात अर्थात् 2064 चैत्र 27मा भएको बम विस्फोटमा परेका घाइतेलाई जिउँदै इँटा भट्टाको चिम्नीमा हालेको आरोपमा घटनाको 12 वर्षपछि 2076 असोज 26मा आलम पक्राउ परेपछि मुद्दा न्यायिक प्रक्रियामा गएको थियो। जिल्ला अदालत गौरको आदेशमा 2076 कार्तिक 29मा पूर्वपक्षका लागि कारागार चलान भएका आलम अहिले ललितपुरको नक्खु जेलमा छन् भने उनका भाइ महताब गौर कारागारमा छन्। जिल्लाको साबिक राजपुर फर्दहवा 4 स्थित कांग्रेस नेता स्वर्गीय शेख इद्रिसको गोठमा भएको विस्फोटका घटनामा यमुनामाई गाउँपालिका स्थित सरुअठा गाउँका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियालाई जिउँदै चिम्नी भट्टामा हालेर मारेको आरोपमा प्रहरीले मोहम्मद आफ्ताब आलम, उनका भाइ मोहम्मद महताब आलम, शेख सेराज, शेख फजलेहक, शेख भदै, सगिर आलम, बद्री सहनी, गौरीशंकर शाह, मुक्ति शाह, मोहम्मद मोबिन आलम र शेख जुमैन भन्ने शेख मलकार लगायत 11 जनामाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थको कसुरमा जन्मकैद सजायको मागसहित 2076 कार्तिक 18मा अदालत समक्ष अभियोग पत्र दर्ता गरेको थियो। तर जिल्ला अदालत रौतहटले अफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको फैसला गरे पनि पीडित परिवार सशङ्कित छन्। जिल्ला अदालतको फैसलाले न्याय दिए पनि राजनीतिक शक्तिको आडमा आलमले छुटकारा पाउने हो कि भन्ने चिन्ता पीडित परिवारलाई छ। लामो समयसम्म पनि मुद्दाको टुङ्गो नलाग्दा र आरोपीले सजाय नपाउँदा कानुन नभएको अनुभूति भएको पीडित परिवारको भनाइ छ।
धाक धम्की प्रेसर दबाब त हिजो पर्सिसम्म आएको थियो।
कता ए
हो, मान्छे आएर बसेर के गर्ने, तपाईँ चुप लागेर बस्नु, के चाहियो तपाईँलाई, कति चाहियो।
ए अहिले यो मान्छे पठाएको थियो, मान्छे पठाएको
मान्छे पठाएको थियो।
चिन्नुहुन्छ?
है,
मान्छे चिन्नुहुन्छ को हो?
अब मान्छे त चिन्छु, तर गाउँको सवाल छ।
बम विस्फोटको घटनालाई आलम सहितका व्यक्तिले गुपचुप राख्न खोजेका थिए। घटनाका केही घाइतेलाई भारतमा उपचार गर्न पठाइएको थियो भने केहीलाई बोलेको खण्डमा जे पनि हुन सक्ने धम्की दिएर चुपचाप पारिएको थियो। विस्फोट घटनाको 3 दिनपछि 2064 चैत्र 30मा आलमसँगै निर्वाचन लडेका एमालेका नेता शैलेन्द्र शाहले घटनाबारे प्रहरीमा निवेदन दिएका थिए। सोही निवेदनका आधारमा प्रहरीले प्रारम्भिक अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालय गौरमा राय सहितको प्रतिवेदन बुझाएको थियो।
दलहरूको सत्ता स्वार्थ र टकरावका कारण कोशी प्रदेशमा संकट पैदा भएको छ। प्रदेशसभा सचिवालयले मुख्यमन्त्री केदार कार्की अल्पमतमा भएको जानकारी सहितको पत्र प्रदेश प्रमुख परशुराम खापुङलाई पठाएपछि मुख्यमन्त्री केदार कार्कीको सचिवालयले त्यसको विरुद्धमा संविधान अनुसार मुख्यमन्त्रीले विश्वासको मत लिन नपर्ने उल्लेख गरेको छ। सचिवालयले सबै मन्त्रालय तथा मातहतका निकायलाई राय सुझाव समेत सम्प्रेषण गरेको छ।
कोशी प्रदेश सभा सचिवालयले मुख्यमन्त्री केदार कार्की अल्पमतमा भएको जानकारी सहितको पत्र प्रदेश प्रमुख परशुराम खापुङलाई पठाएपछि त्यसको जवाफमा मुख्यमन्त्री कार्कीको सचिवालयले मुख्यमन्त्रीले विश्वासको मत लिइरहनुपर्ने अवस्था नभएको भन्दै पत्र सार्वजनिक गरेको छ। सचिवालयले मुख्य न्यायाधिवक्ता रूपेश कोइरालाले दिएको राय सुझाव सबै मन्त्रालय तथा मातहतका निकायलाई सम्प्रेषण गरेको हो। प्रदेश सभाको गत वैशाख 6 र 7 गते बसेको विशेष अधिवेशनले मुख्यमन्त्री कार्कीलाई प्रदेश सभामा विश्वासको मत लिन निर्देशन दिने संकल्प प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्ताव पारित भएको जानकारी प्रदेश सभा सचिवालयले प्रदेश प्रमुखको कार्यालयमा पठाएको छ। गत चैत 26 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रले केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन र विश्वासको मत फिर्ता लिँदै प्रदेश सभाको विशेष अधिवेशन माग गरेका थिए। संविधानको धारा 182 को उपधारा 2 अनुसार अल्पमतमा परेका मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था छ। सोही व्यवस्था कार्यान्वयनमा लैजानका लागि दुई दलले वैशाख 6 गते सुरु भएको प्रदेश सभाको विशेष अधिवेशनमा संकल्प प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्ताव बहुमतले पारित गरेको थियो। संकल्प प्रस्तावको जानकारी प्रदेश प्रमुख परशुराम खापुङलाई र मुख्यमन्त्री कार्यालयमा पनि पुगेपछि मुख्यमन्त्रीको निजी सचिवालयले भने मुख्य न्यायाधिवक्ता रूपेश कोइरालाको राय उल्लेख गर्दै संकल्प प्रस्ताव कार्यान्वयन गर्नु नपर्ने पत्र प्रदेशसभा सहित सरकारका सबै निकायमा पठाएको छ। उता संकल्प प्रस्तावको जानकारी प्रदेश प्रमुख परशुराम खापुङलाई र मुख्यमन्त्री कार्यालयमा पनि पुगेपछि मुख्यमन्त्रीको निजी सचिवालयले भने मुख्य न्यायाधिवक्ता रूपेश कोइरालाको राय उल्लेख गर्दै संकल्प प्रस्ताव कार्यान्वयन गर्नु नपर्ने पत्र प्रदेशसभा सहित सरकारका सबै निकायमा पठाएको हो। मुख्य न्यायाधिवक्ता कोइरालाले दिएको राय सुझाव पत्रमा संकल्प प्रस्ताव नेपालको संविधानको धारा 182(1) विपरीत भएकोले मुख्यमन्त्रीले विश्वासको मत लिइरहनु पर्ने नदेखिएको उल्लेख छ। यस्तै प्रदेशसभाको संकल्प अविश्वास प्रस्ताव पारित नभएसम्म संवैधानिक रूपले राजीनामा गर्ने संवैधानिक बाध्यता नरहेको संविधान तथा प्रचलित कानून बमोजिमका प्रशासनिक तथा आर्थिक कार्य नगर्न नगराउन संकल्प प्रस्तावका माध्यमबाट निर्देशन जारी हुन सक्ने अवस्थाको परिकल्पना कुनै पनि कानूनमा नगरिएको पनि उल्लेख छ। प्रदेशसभाबाट पारित संकल्प प्रस्तावमा भने मुख्यमन्त्रीले वैकल्पिक सरकारका लागि मार्ग प्रशस्त नगरेमा, विश्वासको मत नलिएमा वा विश्वासको मत प्राप्त नगरेमा प्रदेश प्रमुखले वैकल्पिक सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न सक्ने उल्लेख छ। यसरी पटक पटक सत्ता समीकरण बदलिने र सरकारको जोड घटाउसँगै दलहरूमा सत्ताको स्वार्थ बढेपछि प्रदेशसभा नै संकटमा पर्ने देखिएको छ। प्रदेशसभाको दोस्रो कार्यकालको 15 महिनाभित्रै कोशीमा अहिलेसम्म 5 पटक सरकार फेरबदल भएको छ भने 3 जना मुख्यमन्त्री बनिसकेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
वर्षमान पुनले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै पुँजी बजारलाई सुधार गरेरै छाड्ने अभिव्यक्ति दिएका थिए। तर झण्डै 2 महिनाको अवधिमा यो क्षेत्रलाई उकास्ने गरी उनले कुनै ठोस कदम ल्याउन सकेनन्। सरकारसँग असन्तुष्ट रहँदै आएका सेयर लगानीकर्ताले भने लगानी सम्मेलनको मुखमा आफ्ना माग पूरा नगरे आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा वर्षमान पुनले पुँजी बजार क्षेत्रमा तत्काल सुधार गर्ने भन्दै मातहतका निकायलाई एक साताभित्र कार्य योजना पेश गर्न निर्देशन दिएका थिए। अर्थमन्त्रीको आश्वासनपछि लगानीकर्ताहरू पुँजी बजार सुधार हुन्छ भन्नेमा विश्वस्त थिए। तर झण्डै 2 महिना बित्दा समेत अर्थ मन्त्रालयले त्यो कार्य योजनालाई पल्ट्याएर हेर्न भ्याएको छैन। अहिले स्वयं अर्थमन्त्रीले नै यो सुधारको कार्य योजनाप्रति चासो दिएका छैनन्। अर्थमन्त्री पुनले सस्तो लोकप्रियताका लागि पुँजी बजार सुधार्ने योजना ल्याउने बताए पनि व्यवहारमा भने लागू गर्न सकेका छैनन्।
सेयर बजारमा बेला बेला तलमाथि भइरहेछ। यी सेयर बजारलाई चाहिँ अब त्यहाँ भएका समस्याहरूलाई कति सुधार गर्नुपर्ने, संरचनागत रूपले, नीतिगत रूपले सुधार गर्ने कुरा एकदम ओपनली हामीले सुधार गर्नुपर्छ सेयर बजार। किनभने त्यहाँ 60 लाखभन्दा धेरै ग्राहकहरू त्यसमा चाहिँ ऊ चाहिँ सेयर होल्डरहरू त्यसमा रहेको अवस्था छ। त्यो कुरोलाई हामीले एकदम गम्भीर रूपले, नयाँ क्षेत्र हो, विगतमा त्यो थिएन, अहिले चाहिँ 60 लाख व्यक्तिहरूको दैनिक काम व्यवहार अथवा भविष्यसँग जोडिएको छ, असाध्यै संवेदनशील रूपले हेर्नुपर्ने छ। म यहाँ छु त्यसमा।
सरकारले वैशाख 16 र 17 मा लगानी सम्मेलन गर्दैछ। सम्मेलन मार्फत विदेशी लगानी भित्र्याउनुका साथै व्यावसायिक माहौल बनाउने भन्दै 100 भन्दा बढी देशलाई आमन्त्रण गरिसकेको छ। तर अर्थतन्त्रको मेरुदण्ड रहेको पुँजी बजारलाई सरकारले बेवास्ता गरेको भन्दै पुँजी बजारका लगानीकर्ताहरूले आन्दोलन गर्ने तयारी गरिरहेका छन्।
तिमी स्वदेशी लगानीकर्तालाई डुबाइरहेछौ, भगाइरहेछौ, पलायन गराइरहेछौ, अनि फेरि लगानी ल्याऊ भनेर विदेशी बोलाइरहेछौ। के ताला हो यो? के चाला हो यो? हामी स्वदेशी लगानीकर्ता डुबेर भाग्नुपर्ने, पलायन हुनुपर्ने, घर न घाटको हुनुपर्ने, अनि तिमी चाहिँ विदेशी लगानीकर्तालाई रातो कार्पेट ओछ्याएर 5 तारे होटलमा करोडौँ खर्च गरेर लगानी सम्मेलन गर्ने के नाटक गरे? लाज छैन अलिकति? जनताप्रतिको उत्तरदायित्व छैन तिमीलाई?
हामी पुँजी बजारमा लगानी गरेर खान्छौँ, तर लगानी गर्ने वातावरण बनाइदिने हो भने हाम्रो आन्दोलन त हामी भोलिको लागि हाम्रो कार्यक्रम बनेको माइतीघर मण्डलामा हामीले उपस्थित भएर आफ्नो चाहिँ सरकारले अब हामीले बोलेको सुनेन, हामी मुखमा कालो टेप लगाएर पट्टि टाउकोमा चाहिँ कालो रिबन बाँधेर हामी हातमा प्ले कार्ड बोकेर उभिने हो। राज्यलाई हामीले सुनाउने, अहिले राज्यले कानले हामीले बोलेको उसको कानले सुन्दैन भने सरकारको आँखा फुटेको छैन होला, त्यो आँखा फुटेको छैन भनेर हामी मुखमा टेप लाउँछौँ र हामी प्ले कार्ड बोकेर देखाउँछौँ।
बिहिबार लगानीकर्ता र अर्थ मन्त्रालयका प्रतिनिधि पुँजी बजारको सुधारका लागि पहिलो चरणको छलफल भएको थियो। उक्त छलफलमा अर्थ मन्त्रालयले पुँजी बजारको विकास र विस्तारमा सरकार गम्भीर रहेको भन्दै लगानी सम्मेलनपछि आवश्यक छलफल गरी निर्णय लिने प्रस्ताव गरेको थियो। तर लगानीकर्ता भने लगानी सम्मेलनको मुखमा सरकारलाई अल्टिमेटम दिएर आफ्नो माग सम्बोधन नभए आन्दोलन गर्ने धम्की दिँदै आएका छन्। यसले कतै लगानी सम्मेलनको वातावरण नै बिग्रिने त होइन भन्ने आशंका उब्जिएको छ।
बजारमा बिक्री वितरणका लागि पठाइएको वाइवाई चाउचाउमा मापदण्ड विपरीत अत्यधिक एसिड प्रयोग गरिएको भेटिएको छ। साथै चाउचाउ पकाउन प्रयोग गरिने तेल बारम्बार प्रयोग भएर गुणस्तरहीन रहेको पनि फेला परेको छ। यस्ता चाउचाउले क्यान्सर समेत निम्त्याउन सक्ने भन्दै उपभोग नगर्न चिकित्सकले आग्रह गर्दै आएका छन्।
बाटोमा हुँदा होस् कि घरमा, एक्लै हुँदा होस् कि परिवार हुँदा, छिटो छरितो खाजाका नाममा वाइवाई चाउचाउ किनेर खाँदै आउनु भएको छ। त्यसो भए यो खबर ध्यान दिएर सुन्नुहोस्। नेपालका एक मात्र खर्बपति व्यापारी विनोद चौधरीले तपाई हामीलाई बेच्दै आएको वाइवाई चाउचाउ गुणस्तरहीन भेटिएको छ। नेपालमा सबैभन्दा धेरै बिक्री हुँदै आएको यो चाउचाउमा ढुसी र किरा फेला परेको छ। काठमाडौँ महानगरपालिकाको बजार अनुगमन समितिले गरेको अनुगमन पछिको रिपोर्टबाट वाइवाईमा गुणस्तर नभएको पुष्टि भएको महानगरले जनाएको छ। महानगरका अनुसार चाउचाउमा एसिड भ्यालु अस्वाभाविक भेटिएको छ भने चाउचाउ पकाउन प्रयोग गरिने तेल बारम्बार प्रयोग भएर गुणस्तरहीन फेला परेको छ। सामान्यतया चाउचाउमा प्रयोग गरिने acid value of extracted fat NMT 1 mg हुनुपर्नेमा वाइवाईमा 13.934 मिलिग्राम एसिड भ्यालु भेटिएको छ। 13 गुणा भन्दा धेरै एसिड हालेर तपाई हामीलाई बेचिएको वाइवाईले आन्द्रामा सिधै असर गर्ने मात्र होइन, काट्न समेत सक्छ। वाइवाईमा भेटिएको यो एसिडले अनेकन रोग।
एक किसिमको जस्तो झाडा पखाला हामी भन्छौँ, बान्ता आउने, त्यसपछि ज्वरो आउने, पछि यसको सबभन्दा प्राइम इफेक्ट त्यही हो, त्यहाँबाट स्टार्ट हुन्छ। त्यसपछि के हुन्छ, लामो समय खाँदै गयो भने बच्चाको हाइट कम हुने, ग्रोथ कम हुने, उसको मानसिक विकास पनि कम हुने, अरू अङ्गको विकास पनि कम हुने, त्यसले गर्दा दुर्बल हुने, इम्युनिटी कम हुने, इम्युनिटी कम भएपछि अरू पनि रोगहरू धेरै लाग्ने सम्भावना बढ्छ। त्यही भएर पहिलाको जस्तो अब हेल्दी खाना पहिला जुन हुन्थ्यो नि त्यस्तो अहिले हुँदैन। अनि त्यो किसिमको मान्छेको हेल्थ त्यस्तो तगडा, त्यति हाइट, हरेक ग्रोथै रोकिन्छ।
चिकित्सकको यो चेतावनीले सायद तपाई झसङ्ग हुनुभयो होला। अझै झस्काउने कुरा त के छ भने गुणस्तरको मापदण्ड पालना नगरेको वाइवाईमा अधिक सिसा समेत भेटिएको थियो। भारतको तमिलनाडु स्थित एक खाद्य प्रयोगशालामा गरिएको अनुसन्धान अनुसार वाइवाईमा 7.43 गुणा बढी लिड अर्थात् सिसा रहेको पाइएको थियो। 2.5 ppm भन्दा बढी लिड भएको चाउचाउ मानव स्वास्थ्यका लागि विषसरह मानिन्छ। वाइवाई चाउचाउमा 25.45 ppm lead रहेको भेटिएको थियो। चाउचाउमा प्रयोग हुने रसायनले बालबालिकाको स्वास्थ्यमा यसै गम्भीर असर गर्ने विज्ञहरूले बताउँदै आएका छन्। अझै वाइवाईमा प्रयोग हुने गुणस्तरहीन तेलकै कारण झाडा पखाला, टाइफाइड, कलेजो र मृगौला सम्बन्धी समस्या, क्यान्सर र मुटु सम्बन्धी रोग लाग्ने चिकित्सकहरू बताउँछन्।
यो फुडमा जुन छ नि खाना अनहाइजेनिक खाएपछि करिब लगभग 200 किसिमको रोगहरू हुन्छ। त्यो त साधारण उसको ग्रोथदेखि लिएर क्यान्सरसम्म हुन्छ, क्यान्सर पनि हुन्छ, त्यो नहुने होइन। लगभग 200 किसिमको रोग छ, त्यसले गर्दा त्यो नखाएकै राम्रो हो।
तपाई हामीलाई महँगोमा चाउचाउ बेचेर लुट्दै आएको चौधरी ग्रुपले प्राणघातक केमिकल हालेर तपाई हाम्रो ज्यानमाथि नै खेलबाड गर्दै आएको काठमाडौँ महानगरपालिकाको पछिल्लो परीक्षणले पनि पुष्टि गरेको छ। विषाक्त केमिकल मिसाएर चाउचाउ बेच्दा समेत सरकारी अड्डाहरू तैचुप मैचुप भएर बसेका थिए। तर बिहिबार काठमाडौँका मेयर बालेन शाहले चौधरीको बदमासी छताछुल्ल मात्रै पारेका छैनन्, कारबाहीको डन्डा समेत चलाएका छन्। ज्यानमारा चाउचाउ बेचेर सर्वसाधारणको जीवनमाथि खेलबाड गरिरहेको चौधरी ग्रुपलाई 2 लाख जरिवाना तिराउनुको साथै बजारबाट वाइवाई नै उठाउन उर्दी जारी गरेका छन्।
69 कार्टुन रहेछ त्यो लटमा 869 कार्टुन भैँसेपाटीले चाहिँ डिलर मार्फत बाहिर बिक्री गर्नको लागि पठाइसकेको रहेछ। अनि हामीले तत्काल त्यो एक्सन लिएपछि केही उद्योगमै रहेको, केही बाहिर गएकोलाई पनि कम्पनीले खिचेर अहिले नष्ट गर्ने प्रक्रियामा छ भनेर चाहिँ जानकारी दिनुभएको छ। यसरी बुझौँ यो विषयलाई। 2 गते हाम्रोमा कम्प्लेन आयो, हामीले गयौँ, परीक्षण नमुना परीक्षण ल्यायौँ, नमुना परीक्षण चाहिँ परीक्षणको लागि ल्याबमा पठायौँ। ल्याबमा पठाएपछि अखाद्य देखियो र उहाँलाई अधिकतम हदैसम्मको जरिमाना 2 लाखसम्म गरेका छौँ।
बजारमा एक छत्र राज गरेको वाइवाईका विषयमा बेला बेला प्रश्न नउठेको होइन, तर चाउचाउले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलबाड गर्दा समेत यसरी अनुगमन गर्ने र कारबाही गर्ने काम कहीँ कतैबाट भएको थिएन। वाइवाई त्यही कम्पनी हो जसले तौल बढाएको बहानामा 5 वर्षअघि वात्तै मूल्य बढाएको थियो। अहिले पुनः तौल घटाएर महँगो मूल्यमा चाउचाउ बेचिरहेको छ।
अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिगमा योगेश श्रेष्ठ सुभाष गोलेको उत्कृष्ट प्रदर्शनसँगै सामाजिक युथ क्लबले पहिलो जित हासिल गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार सम्पन्न दिनको पहिलो खेलमा सामाजिकले स्वयम्भू क्लबलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। खेलको 18औं मिनेटमा योगेशले गोल गर्दै सामाजिकलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 5 मिनेटपछि नै उनले नै व्यक्तिगत र टोलीका लागि दोस्रो गोल गरे। 38औं मिनेटमा सुभाषले गोल गर्दै सामाजिकलाई पहिलो हाफमा 3-0 को अग्रता दिलाए, तर 47औं मिनेटमा प्रवीण कुमार स्याङटाङले गोल गर्दै स्वयम्भूलाई 3-1 को स्थितिमा ल्याए। 74औं मिनेटमा सुभाषले व्यक्तिगत दोस्रो गोल गर्दै सामाजिकलाई 4-1 को स्थितिमा पुर्याएका थिए। तर 83औं मिनेटमा प्रकाश पुनले गोल स्वयम्भूका लागि गोल गरेका थिए, तर त्यो गोल पर्याप्त बनेन र खेल सामाजिकले 4-2 ले जित्यो। आजै भएको दोस्रो खेलमा RC32 र सोसल वेलफेयर स्पोर्ट्स क्लब 1-1 गोलको बराबरीमा रोकिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धनभित्र असन्तुष्टि बढेसँगै कांग्रेस नयाँ सरकार निर्माणको कसरतमा, एमालेसँग निरन्तर वार्ता, प्रधानमन्त्रीमा शेखर कोइरालाको दाबी।
सहकारी समस्या समाधान गर्ने सरकारको निर्णयले पीडितमा जागेन आशा। गृहमन्त्रीले आफूलाई जोगाउने प्रपञ्च रचेको आरोप। बचत फिर्ता हुनेमा अझै आशंका।
कक्षा 12 को परीक्षा सुरु भएसँगै 8 लाख विद्यार्थी गायब, एकमा 11 लाख विद्यार्थी भर्ना हुँदा 12 को परीक्षामा 3 लाख मात्र, सरकारको शिक्षा नीतिमै उठ्यो प्रश्न।
भारतमा लोकसभा निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान सम्पन्न। सबैभन्दा बढी मणिपुरमा 76 र सबैभन्दा कम उत्तर प्रदेशमा 52% मत खस्यो।
र सी डिभिजन लिगमा सामाजिक युथ क्लबसँग स्वयम्भू क्लब 4-2 गोल अन्तरले पराजित। दोस्रो खेलमा RC32 र सोसल वेलफेयर 1-1 गोलमा रोकिए।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।